नेवा जाति नभई सभ्यता र संस्कृति हो भन्ने ख्वप नेवा सभ्यताको केन्द्र हो। कथम कदाचित ख्वप भएन भने नेवा सभ्यता र संस्कृतिको 3/4 अंश समाप्त हुन्छ। भक्तपुरको ऐतिहासिक वानेलाय्कुको सांस्कृतिक महत्वबारे शुक्रबार विज्ञहरुबीच भएको अन्तरसंवाद कार्यक्रममा उक्त भावना अभिव्यक्त भएको हो। भक्तपुर नगरपालिका वडा नम्बर 9 दत्तात्रेय मन्दिर परिसरको दक्षिण पश्चिममा पर्ने वानेलाय्कु चोकमा नगरपालिकाले पुरातत्वविद, प्राज्ञ तथा संस्कृतिविदहरूको उपस्थितिमा स्थानीय जनताहरूसँग शुक्रबार अन्तरसंवाद गरेको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले सम्पदाले संस्कृति र सभ्यताको प्रतिबिम्बित गर्ने हुँदा मूर्त र अमूर्त सम्पदाको संरक्षण र प्रवर्धनमा नगरपालिका लागिरहेको बताउनुभयो। उहाँले आफ्नो अध्ययनकालमा वानेलाय्कुको कार्यपत्र तयार गरेको स्मरण गर्नुहुँदै यसबारे आधिकारिक लेख र सन्दर्भ सामग्रीको अभावले सही सूचना सम्प्रेषण हुन नसकेकोमा दुःख व्यक्त गर्नुभयो।
32 वर्ष अगाडि म एज अ आर्किटेक्चरको स्टुडेन्ट कोपनहेगन डेनमार्कमा हुँदाखेरि मैले प्रोजेक्ट गरेको थिएँ वानेलाय्कु भनेर। यो साइट चुज गरिहालेँ। त्यहाँ बसेर मैले इन्फर्मेसनहरू धेरै कलेक्ट गर्न सकिनँ, पाइनँ। धेरै किताबहरू हेरेँ। अब त्यो बेलामा वेबसाइट यताउति भनेको थिएन, तर मसँग भएको एउटा वुल्फग्याङ कर्नले लेख्नुभएको किताबमा मात्र वानेलाय्कु भनेको छ। त्यो के हो भन्ने कुरा मलाई थाहा नै थिएन।
नयाँ पुस्तालाई इतिहास र संस्कृतिबारे सूचित गराउँदा सम्पदा संरक्षणमा अपनत्व कायम हुनेमा जोड दिँदै कार्यक्रमले वानेलाय्कुबारे सही सूचना प्रवाह गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। इतिहासविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले भक्तपुरमा ख्वप लाय्कु, बलम्पु लाय्कु र वानेलाय्कु गरी तीनवटा लाय्कु रहेको चर्चा गर्दै तत्कालीन त्रिपुर दरबारबाट पूर्वतिरको राजकुल वा राजदरबार भएकोले वानेलाय्कु भनिएको प्रष्ट पार्नुभयो।
यो वानेलाय्कु परिसर तवचपाल, तचपाल, तचपा, तचपाको अगाडि रहेको खुल्ला प्राङ्गण ठुलो चोक भएको ठाउँको लाय्कु पूर्वपट्टिको राजकुल राजदरबार भएको हुनाले यसको नाम वानेलाय्कु रहन गयो। ख्वप लाय्कु, बलम्पु लाय्कु, वानेलाय्कु छ नि। यो वानेलाय्कु ख्वप लाय्कु छ अनि वंशगोपाल बलम्पु लाय्कु छ।
उहाँले भन्नुभयो, लाय्कुको अर्थ राजदरबार त हो नै, त्यसका साथै सत्ता, शक्ति, संस्कृति र सुरक्षाको पनि केन्द्र हो।
लाय्कुको पूर्वरूप राजकुल हो। राजकुल, राजकुलको संस्कृत शब्द राजकुल भनेको राजदरबार नै हो। राजनैतिक अनेक कारणले, सुरक्षाको कारणले पनि राजधानी सार्ने काम भयो। राजधानी कहाँ सर्यो त भन्दाखेरि भक्तपुर। भक्तपुर हरेक दृष्टिकोणले सुरक्षित स्थल थियो।
त्रिभुवन विश्वविद्यालय नेपाल भाषा केन्द्रीय विभागका प्रमुख राजनलाल जोशीले वानेलाय्कुको इतिहास र यससँग सम्बन्धित संस्कृतिबारे अध्ययन अनुसन्धान नभएकै कारण उपेक्षाकृत भएको उल्लेख गर्दै ऐतिहासिक कालखण्डमा वानेलाय्कुमाथि पटक पटक आक्रमण भएकोले यहीँको भग्नावशेष इँटाबाट ख्वप लाय्कुमा तलेजु मन्दिर निर्माण गरिएको तथ्य उजागर गर्नुभयो। उहाँले राजकुलको पहिलो विकास भएको थलो नै वानेलाय्कु हो भन्नुभयो।
आनन्द देव धसा न्यामा धसा तकले नपा चाहिँ राजकुल या रूपे तकले नपा लाय्कु या रूपे विकास चाहिँ ठोय वानेलाय्कु या ख छा रसा न गना जुजु चोनी अनालिक चाहिँ ल्याकु देमा वा अनालिक चाहिँ आगन्छि देमा।
सहप्राध्यापक विश्वमोहन जोशीले शासकवर्गले कुनै पनि समाजलाई ध्वस्त पार्न त्यहाँको शिक्षा र संस्कृतिमाथि आक्रमण गर्ने गरेका ऐतिहासिक तथ्यहरू प्रकाश पार्दै भक्तपुर नगरपालिकाले नेवा संस्कृति र जीवनशैलीको पुनर्जागरण अभियान थालेको बताउनुभयो।
कसैलाई सिद्ध्याउनु छ भने शिक्षा र संस्कृतिमा अतिक्रमण गर्ने, आक्रमण गर्ने त्यो सिद्धिन्छ। हामी अहिले त्यही अवस्थामा छौँ। यस्ता हाम्रा कलाकृतिहरूलाई संरक्षण र सम्वर्धन गर्नमा, अगाडि बढाउनमा स्थानीय निकाय नगरपालिकाको मात्र होइन, तपाईँ हामी सबैको प्रत्येक नागरिकको जिम्मेवारी छ र त्यो जिम्मेवारी हामी सबैले निर्वाह गरौँ।
दरबार हेरचाह तथा स्मारक संरक्षण कार्यालय भक्तपुरका प्रमुख अरुणा नकर्मीले तथ्यले प्रमाणित गरेको किंवदन्तीले इतिहास बोल्ने चर्चा गर्दै चाङ्गुबाट कलश यात्रा भक्तपुरमा नल्याई मल्लकालमा हनुमान ढोका, शाहकालको पछिल्लो समयमा नारायणहिटी र गणतन्त्रपछि हाल शीतल निवास लग्नु सत्ता र शक्तिकै खेल हुन सक्ने र इतिहासलाई यसरी बङ्ग्याउन नहुनेमा जोड दिनुभयो।
लिच्छवी यो चाँगुनारायण त लिच्छवी कालदेखि नै अस्तित्वमा रहेको चाँगुनारायण मन्दिर, त्यसको कलश यात्रा, त्यो कलश यात्रा किन चाहिँ हनुमान ढोका लग्छ हैन? त्यही बाटो किन भक्तपुर ल्याउँदैन? यो त भक्तपुर त झन् राजधानी हो, चाँगुबाट किन हनुमान ढोका लग्यो, यहाँ किन ल्याएन?
संस्कृतिका अध्येता विनोदराज शर्माले वानेलाय्कुको जलद्रोणीमा नेपाल सम्बत 768मा पद्मराज राजोपाध्याय उल्लेख गरिएको चर्चा गर्दै वानेलाय्कुबाट वर्षेनी हुने पूजाविधिबारे जानकारी गराउनुभयो। कार्यक्रममा भक्तपुर विकास समितिका अध्यक्ष दिपेश राज शर्मा, भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याखो लगायतले बोल्नुभएको थियो।